Hello everyone, welcome to my YouTube channel. अब चाहिँ हामी मर्निङ मर्निङ उठेर अब हिजो रको एक्स्ट्रा चाहिँ उस गर्नु जाने, धान काट्ने चाहिँ अब काट्न जान लागेको। अब हामी सब खानासाना बनाएर रेडी सेडी भएर अब हामी जाने सब कुरा गरिसक्यो। यहाँ सबै थोक हालिसक्यो आँसीहरू। हुन्छ, पुग्छ। अहिले मर्निङमा त धेरै पिउँदैन नि त पानी। अनि हामी सब कुरा रेडी गरेर अहिले खानाको लागि पनि सब कुरा रेडी गरेर हामी आइसक्यौँ। खोइ कहिले हालेन। अब यहाँ भिडियो बनाएको बेलामा डिस्टर्ब गर्छ। टाँगीको फुल चाहिँ कस्तो राम्रो देखेको, तर यहाँ देखिँदै देखिएन। हिजोको मेरो उस कति ठाउँमा यसरी यसरी उस पार्देख, के अरे योलाई के भन्छ, फोकानी पार्देख। हिजोको धान काटाइले मेरो हातैभरि फोकानी फोकानी गर्दैछ, बहिनीको नि गर्दैछ, मेरो पनि गर्दैछ गर्न त, तर फुटेन। यो फुट्यो भन्दा बाफ्रे बाफ। आज काट्ने अनि भ्याइन्छ हाम्रो चाहिँ धान काटेर आज भ्याइन्छ। त्यसपछि फेरि अहिले खाना खाएर फेरि पानी सानी बोकेर फेरि खल तास्न आउनुपर्छ, किनभने आज राखेर भोलि राख्छु, आधा आधा दिनसम्म राख्छु, अनि त्यसपछि फेरि उठाइहाल्ने हो, किनभने फेरि झ्याउ हुन्छ कि पानी यस्तो यो बादल आकाश खुलेको छैन, यस्तो ढ्याम्म भइरहेको। आज फेरि पानी पनि उस भइरहेको, त्यही भएको भएर आज राख्ने हो दिन फुल डे। त्यसपछि भोलि उस गर्ने, भोलि चाहिँ आधा दिन छ राखेर अनि खाजा खाएर आएर फेरि हामी चाहिँ धान उठाउने हो, अनि पर्सि गरेर अनि भ्याउने हो। पर्सि पनि आधा दिन राखेर अनि पर्सि पनि उठाएर अनि भ्याइन्छ हाम्रो। त्यही भएर आज चाहिँ आज काटेको पर्सि उठाइन्छ, हिजो काटेको भोलि उठाइन्छ। त्यही भनेर हामी छिटो आएको। अब छिटो यो काटेर अनि फेरि हामी चाहिँ उस गर्नेवालामा छौँ, खाना खान आउने छौँ। खाना खान आएर अनि फेरि खल तास्न आउनेवाला छौँ। यहाँ कुकुर चाहिँ पछि पछि आएको रहेछ, कसको कुकुर थाहा छैन। अघि दुई तिनवटा टोक्न आएको थियो, यस्तै खुट्टा उचालेको त झन् खुट्टाको टाङमुनिबाट खुट्टा छिरेर भागिदिएको कुकुर। अब हेरेर जानु ल, हामी आज के के गर्नेवालामा छौँ। घाम लगाइसक्यो ये। अब हाम्रो यति बाँकी छ, यति बाँकी र यहाँ माथि यति बाँकी, यति हेर्नु चाहिँ ठुल्ठुलो गरेर यहाँ तल नि गर। यो चाहिँ अहिले यति भ्यायो भने हामी फेरि यहाँ आएर यो खलेगरा हो, यहाँ चाहिँ हामी खल तास्न आउने छौँ। पानी सानी बोकेर यहाँ खल तास्न आउनु पनि पर्छ। खानासाना खाएर अहिले बिहानमा यति भ्याउँछु कि भ्याउँदैन, यति भ्याउनु छ। यो जति ढलेछ नि यहाँ तलसम्म, यो चाहिँ त्यो तलको लुङ नदेखेको रहेछ। ओइ के हो फोकसै नहुने। अनि त्यहीँसम्म तल गएर देखेछ नि, अझै त्यो तल गएर नदेखेछ, तलको लुङ नदेखेछ। यति हामीले काटेको, जति छ जति काटेको नि त्यतिसम्म सबै हाम्रो काटेको, हाम्रो अनि हामीले काटेको, हिजो काटेको एक दिनमा। अब यति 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 बाँकी छ। अनि खाना खाएर आएर यहाँ खल तास्ने हो, आँसी अनि पानीहरू बोकेर आएर यहाँ खल तास्नु छ। हेर्नमा यो गरमा तपाईँले झार त्यति छैन भन्नुभएको होइन, जतिको धान छ त्यति नै के छ, झार छ। हेर्नु त कति छ कति छ, तलको खलेगारा जत्तिकै छ, गाह्रो छ। खलेगारालाई जित्ने छ अरे यी, भन त ल। कमी छैन, यस्तो छ। पुरानो खलेगारालाई जित्ने हो। हाम्रो तल गरामा ल हेर्नु न, त्यो हामीले धान राख्दाखेरि पनि त्यो झार उसले चाहिँ झारले चाहिँ उठेको क्या, त्यो झारमाथि सुकाखाम क्या हामीले होइन, त्यसले भुइँ छोएको छैन।
धानले हेर्नु न। कति हो कति बाक्लो। अब हामी चाहिँ अब काट्न सुरु गर्छौँ। आज चाहिँ म भिडियो बनाउँदिनँ होला, किनभने राख्ने ठाउँै छैन। अनि यहाँ हेर्न आउन उसो गर्न पनि भ्याउँदैन, किनभने हामी छिटो छिटो काट्नुपर्छ, घाम आइहाल्छ। फेरि हाम्रो त्यहाँ अर्को काम पनि छ, यो धान मात्रै काट्ने होइन, अनि फेरि घाँस पनि काट्नु छ भोलिको लागि होइन, भोलि पर्सिको लागि छ धान घाँस पनि गर्नुपर्ने है। अनि एकै दिनमा सबै कुरा गर्न भ्याउँदैन, अनि यहाँ मोबाइल कोट्याउन आउन भ्याउँदैन। त्यही भएर अब एकछिनमा आउँछु। हाम्रो सुन्तला अझ योभन्दा पनि धेरै हुन्थ्यो होला, तर हामी नआउँदाखेरि सब गायब बनाइदिएछ। तर पनि त्यो भएर मैले यत्रो सानो पनि टिपिदिएको, ए यत्रो यत्रो पनि टिपिदिएको। अब यो राखिराख्यो भने त भोलि पर्सि अल्छी लागेको बेलामा पनि यो पाकिराख्छ, अनि त्यति बेलामा खान मिल्छ। त्यही भएको भएर मैले यस्तो नि टिपिदिएको। आफ्नो लोकल भनेको त लोकल हो नि त, त्यही भएको भएर अर्ग्यानिक। म चाहिँ यसरी टिप्दाखेरि फुटेकै छ, यस्तो यस्तो फर्स्ट खाने हो, नफुटेको नफुटेको अहिले खाने हो। हाम्रो चाहिँ रुखमा केरा पाकेछ, अलिअलि पाकेछ, अनि त्यो टिपेको यो चाहिँ अब खाने हो हामी। एउटा एउटा पाकेछ अनि टिप्दै खाँदै गरेको, साट्टाले झारेर हान्दै अनि झार्दै अनि खाँदै गरेको, यसरी पाकेछ। मेरो चाहिँ अब यी भाँडी रेडी भइसक्यो। म चाहिँ दुध पकाउँदैछु, खाना बनाउँदैछु, दुध पकाउँदैछु, खाना बनाइ भ्याएर दुध पकाउँदैछु स्टिल। अनि अब चाहिँ म यो यहाँ गोबर अनि यो लिप्ने कुरा, खल लिप्नु जाने हो, त्यही भएको भएर गोबर अनि यो लिप्ने कुरा अनि त्यो खल तासी भएपछि त्यो बटाल्नको लागि कुचो लिएर जाँदैछु। अब चाहिँ मेरो भाँडी रेडी भइसक्यो। म चाहिँ अब बोक्छु अनि त्यसपछि जान्छु। यहाँ चाहिँ समाइदिने कोही छैन, मै यसरी बोकिराख्नु परेछ। मैले चाहिँ यसरी बोकिराख्नु परेको छ। ओहो नाम्लो छोड भयो। आया मम्मी, म चाहिँ भारी बोकेँ। बाई बाई भैँसी, एकछिनको लागि बहिनी गइसक्यो अगाडि, त्यसले चाहिँ पानी सानी बोकेर गयो बिचरा। म चाहिँ गोबर अनि के अरे गोबर अनि कुचो आइया बढाल्ने कुरा बोकेर जाँदैछु। टोक्कोमा हालेर लगाएको, किनभने बाल्टीमा सजिलो हुँदैन हुन्छ नि त, हातमा यसरी बोकेर लानै सक्दैन। मेरो चाहिँ आज हाम्रो घरमा केरा पाकेको रहेछ रुखमा, त्यो टिप्ने बेलामा हातमा काउसो काँडा पसिँदैछ क्या यसरी। त्यही भएर भरे आएर निकाल्नु हो, आज त निकाल्दैन होला, भोलि पनि बिजी छ, पर्सितिर निकाल्नु पर्ला, पर्सि पनि बिजी छ चाहिँ। भोलि चाहिँ आधा दिनसम्म सुकाएर अनि फेरि उठाउनेवालामा हम, अनि अलिकति उठाउँछौँ, आधा उठाउँछौँ, किनभने हिजो काटेको भोलि उठाउँदा हुन्छ, किनभने हाम्रो त धान बेसी सुक्यो नि त, त्यही भएको भएर। अनि हामी आज काटेको चाहिँ निको पर्सि कहाँ उठाउनेवाला छौँ। अनि म चाहिँ अब खेत आइपुग्न लागिसकेँ। आयो यहाँ टाउको कस्तो सर्र दुख्यो, यस्तो यहाँ गड्यो, टाउको दुखेछ। अब चाहिँ म गएर खला तास्ने हो। आज हामी चाहिँ बहिनी र मम्मी लिएर त्यो राख्ने मात्रै ठाउँ खला तास्ने, किनभने आज घाँस पनि काट्नुपर्छ कि घाँस पनि छैन। अनि भोलिको लागि पनि रेडी गर्नुपर्छ, आजको लागि पनि रेडी गर्नुपर्छ। आजको लागि पनि घाँस छैन, किनभने हिजो अस्तिबाट हामी बिजी बिजी हौँ। अनि आज चाहिँ हामी अब यो गोबर लगाएर एउटाले खला तास्ने, एउटाले लिप्ने गरेर त्यो धानको कुन्यो गर्ने ठाउँ मात्रै गर्नेवाला हौँ आज चाहिँ, किनभने घाँस काट्नु हो। अनि त्यसपछि घाँस काट्नु हो। अनि त्यसपछि चाहिँ हामी आज त्यति गरेर घाँस काटेर फर्किन्छौँ। भोलि चाहिँ फेरि बिहान फेरि घाँस काट्ने हो। भोलि र पर्सिको लागि घाँस बनाउनु हो। अनि भोलि र पर्सि चाहिँ हामी खाजा खाएर आएर बिहानमा चाहिँ के अरे घाँस बनाउनेवालामा छौँ। अनि खाजा खाएपछि चाहिँ हामी धान उठाउनेवालामा छौँ। धान त सुकिसक्यो हो हाम्रो चाहिँ। अब हामी भोलि र पर्सि चाहिँ धान उठाउँछौँ। भोलि चाहिँ फुल डे सुकाउँछौँ अनि राति रातितिर उठाउनेवालामा छौँ, किनभने हिजो काटेको आज अनि भोलि चाहिँ सुकिसक्छ। त्यही पनि हाम्रो धान त एकदम ज्राम्मै भएको थियो, त्यही भएर पनि हामीलाई आजै उठाउँदा नि हुन्थ्यो। हुन त घाम पनि चर्को लाग्यो अनि बादल खोलिराखेको भएर चाहिँ हामीले नउठाएको, नत्र भए उठाइदिए नि हुन्थ्यो। भोलि र पर्सि गरेर हामी उठाउनेवालामा छौँ। आयो मलाई यहाँ यसले डसेर कस्तो भयो। हामी घाँस पनि काटेर लानेवाला छौँ अहिले र भोलि बिहान गरेर घाँस पुऱ्याउने छ आज र भोलि र पर्सिको लागि। अनि भोलि र पर्सि फेरि हामी धान उस गर्नेवालामा छौँ, धान उठाउनेवालामा छौँ। धान उठाए भ्याएपछि चाहिँ पोको पारेर राखेपछि चाहिँ हामी अब अरू खेतालाहरू चाहिँ जहिले भ्याउँछ तहिले गर्नु पऱ्यो, नत्र खेतालाहरू पनि फेरि उनीहरूको गरेर उनीहरूले परमा लगाएको नभ्याएसम्म अरूको आउँदै आउँदैन, गाह्रो हो। हाम्रो गाउँतिर मान्छे छैन, त्यही भएको भएर अब चाहिँ म खेतमा आइपुग्यो। यसरी सुकिसक्यो, यी यसरी सुकिसक्यो धानहरू सबै। यो आज काटेको त यत्तिको भयो हेर्नु न, आज काटेको त यतिको भयो भने हिजो अस्ति काटेको त ज्राम्मै भयो। त्यो पनि हाम्रो धान त एकदम सुकिसकेको थियो, खङ्ग्रङ्गै भइसकेको थियो। काट्ने बेलामा त उस भइरहेको थियो भने अब झन् हिजो नि काट्यो, आज गर्दाखेरि त उस भइसक्यो, सुकिसक्यो। अब चाहिँ म यहाँ आइसक्यो, यस्तो अप्ठ्यारो बाटो, त्यही भएको भएर धान चाहिँ यत्तिको सुकिसक्यो। उठाउन नि मिल्छ, तर हामी आज नउठाउने भोलि उठाउने। आज एक दिन सुकाउनु पऱ्यो अनि भोलि उठाउने हो। पानी आइसक्यो, बहिनीले पानी लिएर आएको दुइटा, मैले चाहिँ यहाँ उस लिएर आएको छु, गोबर लिएर आएको छु, गोबर लिएर आएको छु। अब म चाहिँ यहाँ बिसाउँछु, यहाँ बिसाएर पहिला म यहाँ बिसाउँछु, अनि त्यसपछि उक्काउनु पर्ला। कहाँबाट उक्काउने होला? यहाँ उक्काउनु पर्छ होला, अलि यता बिसाउनु पऱ्यो। आइया समाइदिने मान्छे नि छैन, समाइदिने मान्छे नि छैन। आइया आफै यस्तो गर्नु परेछ। अब चाहिँ म यहाँ बिसाइसकेँ। अब चाहिँ म यो मेरो मोत्रो यो टोपी निकाल्छु अनि यो गोबरलाई यहाँ राख्छु। यहाँ चाहिँ चाउचाउ र चापी पनि छ, किनभने हामीले हिजो चाउचाउ खाने भनेर गरेको थियौँ, तर खाँदै खाएन क्या, फुटाल्यो अनि ओस्से अलिअलि ओसेको रहेछ, खाँदै खाएन। त्यही भएको भएर त्यही चापीको उसले बाँधिराखेको थियो, धागोले बाँधिराखेको थियो, त्यत्तिकै छ। उहाँ सबैले काटेको रहेछ धान सबै। अहिले चाहिँ यो तिहार पछाडि सबै पानी परिगयो नि त, त्यही भएर सबैलाई बिचरा हतार छ क्या धान उसको उठाउनको लागि, उस गर्नको लागि सबैको पाकिसक्यो। त्यही भएर अब खेताला पाउन नि गाह्रो हुन्छ, र्याउर्याउ हुन्छ। फेरि हतपत्त उनीहरूले भनेको टाइममा भयो भने भयो, नत्र भए हामीले भनेको बेलामा हतपत्त खेतालै पाउँदैन। त्यही पनि यो कुन्यो लगाएर राखेपछि त जहिले गरे नै हुन्छ। त्यही भएको भएर आज धान त सुकिसकेको छ, आज यो उस गर्नु पर्यो, खला तासेर ठ्याक्क यो उस राख्ने ठाउँमा चाहिँ गर्नु पर्यो। अनि भोलि चाहिँ उठाउने, भोलि आधा दिन फुल डे उस गरेर राति राति आएर उठाउनु पर्ला भन्ने सोचेँ। आज चाहिँ अब खला तास्ने हो। यति एरिया उता एरियामा चाहिँ दाइँ हाल्ने ठाउँ गर्नु पर्ला, यति एरिया दाइँ हाल्ने अनि यति एरिया ठटाउने, अनि यहाँपट्टि चाहिँ गर्नु पर्ला जस्तो लाग्यो। यति चाहिँ गर्नु पर्ला। अब चाहिँ म सेटअप मिलाएर आउँछु। ओ सानी, यो यति कति एरिया गर्ने, यति एरिया गर्ने यता यो ढुसीले किन लिएर आएको त नि? फेरि ढुसीले किन ल्याएको त नि? के होइन, यति एरिया भयो हुन्छ है। म चाहिँ अब धानको यो उस गर्न थालिसकेँ। पहिला चाहिँ जरा जरा उकाउनु पऱ्यो, अनि त्यसपछि जरा जरा उक्कै भएर अनि यस्तो यस्तो गरेर यस्तो यस्तो उकाउनु पर्ला। पहिला चाहिँ यो उकाइहाल्नु पऱ्यो। पहिला चाहिँ आमा हामी आएर गर्थ्यौँ, अहिले आमा छैन, बहिनी र म भागीदौडी गर्दै हिँडिरहेको भइ नभई गरेर। फर्स्ट यो उकाउनु पऱ्यो। फेरि हाम्रो चाहिँ यहाँ खाल्डाखुल्टु रहेछ, सबै चिरिएको रहेछ भाइ, कसरी गर्ने हो, सब चिरियो। माटो हालेर पुर्ने हो कि गोबरले लिप्ने हो, सब चिरिएको। अहिले स्याप्प लिपेर अनि फेरि सुकाएर जानु पर्ला। अनि भोलि फेरि आएर उस गर्नु पर्ला, आएर अनि उठाउनु पर्ला राति रातितिर भोलि र अनि फेरि पर्सि पनि आधा दिनसम्म सुकाउनु पर्ला, अनि फेरि आएर उकाउनु पर्ला। हामी चाहिँ आज चाहिँ के अरे यो कुन्नियो राख्ने ठाउँमा चाहिँ गर्नु होला ह। अनि भोलिबाट चाहिँ भोलि उठे भ्याएर अनि उठे भ्याएर उस गरी भएपछि बल्ल त्यो दाइँ हाल्ने ठाउँ पनि गर्नेवालामा छौँ। म चाहिँ यो फर्स्टमा यो उकाइदिइहाल्छु, अनि कहिले कोत्रो कोत्रो गर्नु पर्ला भनेर कुन्नियो सानो गरेर माथि ठटाउनु भन्नुभयो, साङ्ग्रो गर भन्नुभयो, त्यसै अनुसार गर्नु पऱ्यो। त्यतिकै अर्कोबाट गरेको के कस्तो हुन्छ हेर्नु देखाइदिनु पऱ्यो।
यो त धान काट्ने बेलामा नि जरै फुत्तु फुत्तु उक्किएको कि पानी नभएर हो कि के भएर हो कि धान काटेको धानसँगै उक्केर आइरहने जरा कति कसो भएको धान पनि फेरि धेरै पाकेको भएर हो कि के हो, झार त्यस्तै अनि फेरि झार पनि त्यस्तै अनि फेरि के अरे उस पनि के धान पनि त्यो भाँचेर त्यो बाला चाहिँ भाँचेर तल झुकेको क्या त्यो धानसँगै। अनि झार त्यस्तै, झारलाई झारमा हाल्नको लागि चाहिँ आधा पेटमा समातौँ भने फेरि धान त्यो माथिबाट त्यो बाला भाँचेको धान चाहिँ तल झुकेर आएर फेरि मिल्दै नमिल्ने क्या। अनि एउटा एउटा गरेर झार छक्काएर काट्यो अनि फेरि उठेर फेरि अनि उठेर अनि त्यो फेरि झुकेको के अरे भाँचेको बालालाई फेरि माथि उस गरेर सुकाएर माथि झारेर अनि बल्ल गर्दाखेरि त ओहो हो हामीलाई त 12 बजाएको थियो अहिलेको धानले त। ए झार त जति उस गरे पनि जति हाल्दिनँ भने पनि छिरिहाल्ने। फेरि आमाले चाहिँ के अरे झार हाल्यो भने सुक्दैन भनेको, हामी त एउटा एउटा गरेर काटेको। ओहो हो 12 बजाइदियो। अहिले चाहिँ यहाँ शीतलो परिसकेको छ, काट्दा काट्दा शीतलो परिगयो फले गरेर तास्ता तास्ता। अघि दिउँसो आउने भनेको कत्रो घाम लागेको, अनि भोस सुकिरहोस् भरे राति रातितिर खाना बनाएर जाने भनेर अनि फेरि अहिले खानासाना बनाएँ, म रेडी गरेँ, बहिनीले त लिएर आउने सामानहरू रेडी गरेँ अनि म खाना बनाएर उस गरेँ आएँ। अनि बहिनी चाहिँ पानी बोकेर यता आयो बिचरा। गाह्रो छ हौ गाह्रो। अब खेताला जहिले भ्याउँछ अनि तैँले उस गरेर हाम्रो चाहिँ खेत वारी घर अगाडि र वारिपारी भएको भएर यहीँबाट घरमा आँखा लगाउँदै यो धान उठाइहाल्ने हो भोलि। अनि त्यसपछि हामी चाहिँ जहिले खेताला पाउँछ खेताला मान्छ अनि त्यहीले उस गर्ने हो, धान खेताला उस गर्नुपर्ने हो। अनि फेरि अब खेतालाहरूको लागि रक्सी पनि पार्नु हो, रक्सी पार्नु हो। अब भट्टहरू निकाल्ने बेला भयो, भट्ट निकाल्नु हो। यहाँ छेउछेउमा धान उठाइहालेपछि फेरि यहाँ छेउछेउमा कोदो रोपेको त्यो कोदो पनि उठाउनु हो, टिप्नु हो। ए ऊ माथि बारीमा अस्ति ब्याट अलिक कुना साइडमा पाकेको थिएन, त्यो पनि उठाउनु टिप्नु हो, कुना साइडमा छोडेछौँ किनभने पाकेको थिएन, हरियो थियो, हरियो त फेरि के टिप्नु भनेर उस गरेन, टिपेको थिएन, त्यहाँदेखि टिप्नु हो। कति हो कति हो काम। बोडी सोडी अझै बोडीहरू अलिअलि पाकेको छ, त्योहरू पनि खोज्दै ल्याउँदै राख्दै गर्नु हो। बोडी छोडाउनु हो, कोदो ठटाउनु, ए कति छ कति काम गाह्रो छ। म चाहिँ पहिला यो धान उस गरिहालौँ अनि त्यसपछि आनन्द हुन्छ भनेर हामी चाहिँ पहिला अहिले धानलाई एकदम फोकस दिइराखौँ। धान भ्याइहालेपछि अनि पोको पारेर राख्ने हो। अनि त्यसपछि अलि दिन बाद खेतालाहरूलाई भन्नु पर्ला, खेतालाहरू जहिले मान्छ तैँले गर्नेवाला छन्, धान ठटाउनेवाला छन्। हो भैँसी कराइसक्यो। होइन हिँड न, ऊ त छेउबाट हिँड आउ न।
हामीले चाहिँ खला लिप्दैछौँ, अँधेरो भइसक्यो, सबैले बत्ती बालिसक्यो, तर हामी स्टिल पनि है फ्ल्यास लाइट बाली बाली भिडियो बनाइरहेको छौँ, लिपिरहेका छौँ। अब हामीले यो भ्याउनै लगाइसक्यो, अब यो भ्याएर अनि जाने हो हामी चाहिँ। यो एउटा जगमा एउटा बाल्टा जगमा खनाएर राखेको छ नि यो भोलि पर्सिको लागि हुन्छ। यहाँ फेरि खलो तास्न आउनु हो। सबै हात काटेर कस्तो पोलेछ है। एउटा यहीँ छोडिराख्नु पऱ्यो, एउटा चाहिँ लिएर जानु पऱ्यो। फेरि भोलि पर्सि आउँदाखेरि फेरि चाहिन्छ जसरी नि। त्यही भएको भएर हामी चाहिँ यहीँ छोडेर जाँदैछौँ यसलाई चाहिँ, यसलाई र यो एउटा जग गरेछ। हेर त कस्तो भततत्त पोलेछ। अब यो गोबर पनि यहीँ है। यो यतै भ्याइसकेँ। यो कहाँ बस्छ होला? फ्ल्यास लाइटै छ है। हामी चाहिँ घाँस बोकेर यस्तो अँधेरोमा बाबु लितपोत गरेर भ्याइएर हामी चाहिँ अब जाँदैछौँ। केही पनि देखेको छैन, अँधेरो भइसक्यो, सबै गाउँतिर बत्ती बालिसक्यो, हाम्रो घरहरू चाहिँ अँधेरै छ। तर हामी घरमा भैँसी कराएको कराइ गरेर हामी चाहिँ सब कुछ बोके घाँस पनि काट्न लागेको नि त, त्यही भएर अँधेरो भइदियो। लिप्दा लिप्दा अँधेरो भइहाल्थ्यो, अनि घाँस काट्दा झन् अँधेरो भयो। बिचरा बहिनी र म मिलेर गरेको थाकिसक्यो। हिजो पनि त्यस्तै हतार भयो, आज पनि यस्तै हतार भयो, अब भोलि पनि यस्तै हतार हुनेवाला छ। अब म छिटो छिटो, अब अँधेरो भइसक्यो, म अब घर गएर भेट्नेवाला छु। हामी चाहिँ घर आइसक्यौँ, घर अँधेरो घर आइसक्यौँ। यो सामानहरू सब राखेर पहिला फर्स्ट बत्ती बाल्नु पर्यो, अनि बल्ल अरू काम सुरु हुन्छ हाम्रो थन्को मनको। भगवान्, स्टिल पनि डोको बोकेर नै बत्ती बाल्दै हिँडेर। कस्तो टाउको गरौँ। यहाँ हाम्रो के के छ, के के छ, बाल्टाहरू, आँसीहरू। मेरो यहाँ यस्तो काँडा पस्तिर यस्तो दुखिरह। यो गोबरको बाल्टा यहाँ चाहिँ। ओहो, उकाउने कुरा लिएर आइदिएछ त, क्याप र अनि यहाँ चौचौहरू हो, यो राख्नु पर्यो। हामी चाहिँ गर्दा गर्दा अँधेरो भइहाल्यो, घर आएको सबै अँधेरो, सबैजना आयो भनेर त भनिरहेको थियो, तर पनि हामी गरी भइसक्यौँ। अब चाहिँ हामी थन्कन मन्को गर्छौँ, कपडा चेन्ज गर्छौँ, हात खुट्टा धुन्छौँ। यो त्यो भुइँमा लिप्दाखेरि हात काटेको कि या के भयो, काटेको त देखेन, यसो साफसाफ गरेको होला। एकदम भतत्त पोलेछ, बहिनीले नि भतत्त पोलेछ भन्ने थियो, मलाई पनि त्यस्तै भतत्त पोलेछ। या अझै छ लिप्नु पनि गाह्रो हो। आजको लागि यति नै, फेरि भोलि हामी मर्निङबाट काम छ, हाम्रो ड्युटी नै छ। भोलि पनि म फेरि भिडियो बनाउनेवाला छु। Thank you for watching.